भक्तपुर भ्रमणमा बालेन शाह, रविलाई मुस्कुराउँदै न्यायाधीशको जवाफ तपाईको अनुभव पछि काम लाग्छ। दुर्गा प्रसाईलाई गैरकानूनी थुनामा राखिएको भन्दै अर्को बन्दी प्रत्यक्षीकरणको निवेदन। प्रधानमन्त्री ओलीले गरे ललितपुर महानगरको प्रशंसा। बुहारी भित्रिए जसरी एकीकृत समाजवादीमा भित्रिन वामदेव गौतम। 2084को निर्वाचनमा भाग लिने विप्लव नेतृत्वको नेकपाको निर्णय। 23 अर्ब युवान भ्रष्टाचार गरेका चीनका पूर्व अधिकारीलाई दियो मृत्युदण्ड। भारतले बिजुली नदिँदा उद्योगमा बल्झियो लोडसेडिङ। त्रिवीको जग्गा छानबिन प्रतिवेदन अपूर्ण छ, प्रधानमन्त्रीले भने अर्को समिति बन्छ। विधेयक रोकिँदा प्रहरी नेतृत्व चयन अन्यलमा। विप्लव नेतृत्वको नेकपाले भन्यो माओवादी उदासीन हुँदा एकता अनिश्चित बन्यो। सहकारीको ऋण नतिर्नेको सम्पत्ति रोक्का हुनुपर्छ मन्त्री अधिकारी। दलित सशक्तिकरण विधेयक छिट्टै पास हुन्छ मुख्यमन्त्री कणेल। अमेरिका र माल्टा पठाइदिन्छु भन्दै लाखौं ठग्ने पक्राउ। रामपरी देवी ठाकुरको हत्यामा संलग्न रहेको आशंकामा एक पक्राउ। भक्तपुरमा युवकमाथि कुटपिट गरेको आरोपमा 6 जना पक्राउ। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाई यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौं समाचार विस्तारतर्फ। भक्तपुर महोत्सवको अन्तिम दिन मंगलबार काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले भक्तपुर भ्रमण गरेका छन्। भक्तपुर नगरपालिकाका मेला संयोजक समितिको विशेष निमन्त्रणामा उनी भक्तपुर पुगेका हुन्। कार्यव्यस्तताका कारण उनले केही समय मात्र महोत्सव अवलोकन गरे। उनलाई भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले नगरपालिका गेटमा स्वागत गर्दै मायाको चिनो प्रदान गरे। यसैगरी महोत्सवको अन्तिम दिन नेपाल स्थित चिनिया राजदूतावासका महामहिम राजदूत छन सोङ चौताराको साँगाचोक गढी नगरपालिका प्रमुख कृष्ण प्रसाद सापकोटा, किर्तिपुर नगरपालिकाका प्रमुख कृष्णमान डंगोलले भक्तपुर महोत्सव अवलोकन गरे। भक्तपुर नगरपालिकाले आयोजना गरेको 5 दिने भक्तपुर महोत्सव 2081मा आन्तरिक पर्यटक उल्लेखनीय घुइँचो लाग्यो। मंसिर 28 गतेदेखि सुरु भएको महोत्सवमा प्रत्येक दिन करिब 1 लाख आन्तरिक पर्यटकको आगमन भएको नगरपालिकाले जनाएको छ। भक्तपुरको ऐतिहासिक नगरीभित्र प्रवेश गर्ने चारै नाकाबाट सुरु हुने महोत्सवले विभिन्न झलक मार्फत आउने आन्तरिक तथा बाह्य पर्यटकलाई समयको आभास नहुने गरी आकर्षण दिएको छ। नगर प्रमुख सुनिल प्रजापतिका अनुसार नौका विहारदेखि यहाँका जात्रा पर्व र परम्परालाई नजिकबाट अनुभव गर्न सकिने यो महोत्सवले भक्तपुरको कला, संस्कृति, सम्पदा र मौलिक उत्पादनको प्रवर्धन गरेको छ। महोत्सवले स्वदेशी तथा विदेशी पाहुनालाई भक्तपुरको कला, संस्कृति, जीवनशैलीबारे जानकारी गराउँदै यसलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न योगदान पुर्याएको नगर प्रमुख प्रजापतिले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत 5 जनाको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पुगेको भोलिपल्ट मंगलबार अदालत उपस्थित गराइयो र अझै 4 दिन हिरासतमै राखेर अनुसन्धान गर्ने अनुमति प्रहरीलाई दिएको छ। अनुसन्धान प्रतिवेदनलाई पनि सरकारी वकिलको कार्यालयले अध्ययन गरेर अभियोजन तयार पार्नुपर्ने भएकाले प्रहरीले 4 दिनको समय मागेको थियो र न्यायाधीश हिमलाल बेलवासीको इजलासले मागे अनुसारकै समय दिएको हो। गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक रवि सहित पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, जीबी राईका साझेदार नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, जीबीको सहयोगी लीला पछाई र सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङलाई 4 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अदालतमा उपस्थित गराइएको थियो। रविलाई 8औं पटक म्याद थप गर्नु अघि मंगलबार लामो बस भन्ने भएन। सधैँ राजनैतिक प्रतिशोध साधेर हिरासतमा राखिएको भन्दै आफूलाई छाडिदिन आग्रह गर्दै आएका रविले मंगलबार भने छाड्न त भनेनन्, तर थुनामा राखेर के चाहिँ प्रमाण भेटियो भन्ने जवाफ नपाएको बताएका छन्। अन्तिम पटक म्याद थपिन्छ र अर्को पटक अदालतमा मुद्दा पेश हुन्छ भन्ने रविले बुझेका थिए। यतिका दिन बसिसकेपछि अझै 4 दिन हिरासतमै बस्ने मनस्थितिलाई उनले झल्काएका थिए। प्रहरी प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पुगिसकेपछि नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल रविलाई भेट्न पोखरा पुगेका थिए। संस्थाले ऋण लिएको तर आफूले नलिएको भन्दै सहकारी ठगीमा नपाएपछि संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको रविले पौडेलसँग बताएका थिए। तर त्यसमा पनि अब केही दिनभित्रै अदालतमा मुद्दा लैजानु पर्ने भएकाले अदालतले न्याय दिने बताएको सचिव पौडेलले जानकारी दिए। यसै पनि आफूलाई नछाड्ने बुझेका रविले मंगलबार भने प्रहरीले पाएको प्रमाणबारे मात्र सोधेका थिए। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई गैरकानूनी रूपमा थुनामा राखेको दाबीसहित सर्वोच्च अदालतमा अर्को बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता भएको छ। दुर्गा प्रसाईका छोरा निराजन प्रसाईले आफ्ना बाबुलाई गैरकानूनी थुनामा राखिएको दाबी गर्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका हुन्। यसअघि पनि यसै गरी दर्ता गराएको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सर्वोच्च अदालतले प्रसाईलाई कानून सम्मत रूपमा थुनामा राखेको ठहर गर्दै निवेदन खारेज गरेको थियो। प्रहरी हिरासतमा रहेका प्रसाईमाथि आपराधिक विश्वासघातको आरोपमा अनुसन्धान भइरहेको छ। उनका छोरा निराजनले आपराधिक विश्वासघातको अनुसन्धानका क्रममा समेत आफ्ना बाबुलाई गैरकानूनी थुनामा राखिएको जिकिर गरेका हुन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुर महानगरपालिकाको प्रशंसा गरेका छन्। मंगलबार ललितपुर महानगरपालिकाको 106औं स्थापना दिवसको अवसरमा आयोजित समारोहमा प्रधानमन्त्री ओलीले ललितपुर महानगरमा भौतिक प्रगतिदेखि कर्मचारीहरूसम्मको प्रशंसा गरेका हुन्। उनले अरू ठाउँमा पहेँलो रातो बल्ने ट्राफिक लाइट नै बाल्न गाह्रो भइरहेको बेला ललितपुरले इन्टेलिजेन्ट ट्राफिक लाइट सुरु गरेको प्रशंसा गरे। यो 2-4 वर्ष अगाडिसम्म सुन्न पनि नपाइने शब्द हो। यहाँ ट्राफिक लाइटको रातो पहेँलो बाल्न त गाह्रो थियो, ललितपुरले सुरु गरिसक्यो, प्रधानमन्त्री ओलीले भने। प्रधानमन्त्री ओलीले ललितपुरको महानगर प्रहरीले गरिबका तरकारी फालेको नसुनेको र नदेखेको पनि बताएका छन्। ललितपुर प्रहरीले अर्कै लोकको मान्छे आएको जसरी गुर्र जीप आयो, झ्याप्पा गाडी रोकेर गन्द्रङ्ग फाल हानेर पिरपिर सिटी बजाउँदै आतंक छाउँदै यता फाल्दै उता फाल्दै ठेला फाल्दै गरिबका तरकारी टमाटर फाल्दै त्यस्तो गरेको मैले देखेको छैन, उनले भने। यसका लागि प्रधानमन्त्री ओलीले ललितपुर महानगरका प्रहरीलाई धन्यवाद पनि दिए। तपाईहरू आतंकको पर्याय होइन, तपाईहरू जनताका लागि त्रास फिजाउने होइन, तपाईहरूलाई देख्दा जनताले सुरक्षित महसुस गर्नुपर्छ, जनताले हाम्रा रक्षकहरू आए भन्ने ठान्नुपर्छ। उनले भने, लो आयो कता भागौं के गरौं, यस्तो हुनु हुँदैन। कोही घडी फुकालेर खल्तीमा लुकाउन थाल्ने, कोही सिक्री लुकाउन थाल्ने, यस्तो अवस्था नहोस्। प्रधानमन्त्री ओलीले महानगरले यी लगायत अरू विषयमा उल्लेख्य प्रगति गरेको बताएका छन्। उनले राज्यको कोषबाट अलिकति पनि पारिश्रमिक खाने मान्छेले आफू जनताको सेवक हुँ भन्ने बुझ्नुपर्ने बताए। हाकिम हुँ भन्ने कुरा बिर्सनुपर्छ। विभिन्न तहका जिम्मा लिएको होला तर जनताको सेवक हो, घमण्ड पस्नु हुँदैन। घमण्ड पस्यो कि त्यसले अरू चिजलाई पस्न दिँदैन, उनले भने। वामदेव गौतमले 2078 भदौ 18 गते दोस्रो पटक नेकपा एमाले परित्याग गरे। त्यसअघि 2054 सालमा एमाले त्यागेका गौतम 2058 सालमा पुनः पार्टीमै फर्किएका थिए। गौतमले यसबीचमा पुनः एमालेमै फर्किने चाहना गरे तर अध्यक्ष केपी शर्मा ओलीले भाउ दिएनन्। यसपछि उनले भने नेकपा एकीकृत समाजवादी भित्रिने तर्खर गरेका छन्। एमाले परित्याग गरेपछि नेकपा एकता राष्ट्रिय महाअभियान गठन गरेका गौतम अहिले पुरै संगठनसहित नै एकीकृत समाजवादी प्रवेशको तयारीमा छन्। एकीकृत समाजवादीका नेताहरूले गौतमलाई भित्र्याउने तयारी भइरहेको बताएका छन्। गौतमले भने आफू मात्रै भित्रिने नभई पार्टी एकता हुनुपर्ने माग गरेका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले 2084 सालको आम निर्वाचनमा भाग लिने निर्णय गरेको छ। कपिलवस्तुको शिवगढी स्थित पार्टी केन्द्रीय कार्यालयमा एक सातासम्म बसेको केन्द्रीय कमिटिको बैठकले सो निर्णय लिएको हो। तर निर्वाचनमा भाग लिनका लागि आफ्ना नेताहरूमाथि लागेको मुद्दा खारेज हुनुपर्ने माग सो पार्टीले राखेको छ। 84को आम चुनावमा भाग लिने निर्णय भएको छ। पार्टीका नेता अनिल शर्मा विरहीले भने तर सरकारले हाम्रा नेताहरूमाथि लगाइएको मुद्दा खारेज गर्नुपर्छ। यसअघि सरकारले गरेको 3 बुँदे सहमति कार्यान्वयन हुनुपर्ने पनि उनले बताएका छन्। बैठकले आगामी फागुनमा झापा, कञ्चनपुर मार्च पास्ट अभियान सञ्चालन गर्ने निर्णय पनि गरेको छ। चीनले लगभग 3 अर्ब युवान भ्रष्टाचार गरेको आरोप लागेका एक पूर्व अधिकारीलाई मंगलबार मृत्युदण्ड दिएको छ। चीनको स्वायत्त क्षेत्र इनर मंगोलियाको राजधानी होहोट सहरमा रहेको इकोनोमिक डेभलपमेन्ट जोनका पूर्व कम्युनिस्ट पार्टी प्रमुख ली जियानपिङलाई मंगलबार मृत्युदण्ड दिएको भनेर चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। 64 वर्षीय लीलाई मार्नु अघि केही समय परिवारजनसँग भेट्न दिएको जानकारी पनि सिन्हुवाले दिएको छ। उनलाई 2022 सेप्टेम्बरमा घुस लिएको, सार्वजनिक पैसाको दुरुपयोग गरेको र अपराधी सिन्डिकेटसँग साँठगाँठ गरेको ठहर गर्दै इनर मंगोलियाको एक अदालतले मृत्युदण्डको सजाय सुनाएको थियो। इनर मंगोलियाको उच्च अदालतले गत अगस्तमा उनले सो सजाय विरुद्ध गरेको पुनरावेदनमा अघिल्लो अदालतको सजायलाई सदर गरेको थियो। चीनको सर्वोच्च जन अदालतले सो सजायलाई भर्खरै सदर गरेपछि मंगलबार उनलाई सो सजाय पहिलो पटक दिने इनर मंगोलियाको अदालतले फैसला कार्यान्वयन गरेको हो। चीनमा पार्टी अधिकारीहरूलाई बिरलले मृत्युदण्ड दिइन्छ। मृत्युदण्डको फैसला सुनाएपछि कार्यान्वयन गर्नका लागि प्रायजसो 2 वर्षको समय दिइन्छ। पछि सो सजायलाई जन्मकैदमा परिणत गर्ने गरिन्छ। तर उनले ज्यादै संघीय अपराध गरेको र धेरै ठूलो रकम हिनामिना गरेको भन्दै सर्वोच्च जन अदालतले उनलाई मृत्युदण्ड दिने फैसला गरेको थियो। भारतले साँझको पिक समयमा बिजुली नदिँदा उद्योगहरूमा लोड सेडिङ गर्नुपर्ने अवस्था सिर्जना भएको छ। अहिले नेपालमा पिक समयमा बिजुलीको माग 1900 मेगावाटसम्म छ, तर हाम्रो उत्पादन 1300 देखि 1400 मेगावाट मात्र भइरहेको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले बताएका छन्। पहिले हामीसँग माथिल्लो तामाकोशी थियो र पिक आवरमा पनि बिजुली व्यवस्थापन गर्न सकिरहेका थियौं। बाढीपछि माथिल्लो तामाकोशीबाट उत्पादन गर्न सकिएको छैन, जसले गर्दा उद्योगहरूमा बिजुली काट्नुपर्ने समस्या आएको छ, प्रवक्ता घोषले बताएका छन्। भारतले साँझ 5 बजेदेखि राति 9 बजेसम्मको समयमा बिजुली दिएको छैन। त्यो बाहेकका समयमा हाम्रै बिजुलीले माग धानिरहेको घोषले बताए। अरू समयमा त हाम्रै बिजुलीले जसोतसो माग धानिरहेको छ, त्यति धेरै आवश्यकता पर्दैन। आवश्यकता हेरेर अरू समयमा चाहिँ भारतबाट 50 देखि 100 मेगावाट आयात गरिरहेका छौं, उनले भने। अब 456 मेगावाटको माथिल्लो तामाकोशीबाट उत्पादन सुरु नभएसम्म बढी विद्युत माग हुने साँझको पिक समयमा औद्योगिक क्षेत्रको विद्युत केही कटौती गर्नु बाहेक विकल्प नदेखिएको घोषले बताए। उद्योगमा त जेनेरेटर पनि छ, त्यसबाट पनि चल्छ, तर सर्वसाधारणसँग अन्य विकल्प छैन, त्यसकारण हामीले उद्योगमा बिजुली काट्ने निर्णय गरेका हौं, घोषले भने। प्रवक्ता घोषका अनुसार अहिले उद्योगमा 400 देखि 500 मेगावाटसम्म बिजुली माग छ। चिसोका कारण यही समयमा अन्य प्रयोजनका लागि पनि बिजुलीको माग बढिरहेको छ, तर हिउँदयाम सुरु भएसँगै हाम्रा खोला तथा नदीहरूमा पानी घटेको छ। यसले गर्दा नदी प्रवाह ROR जलविद्युत योजनाहरूको उत्पादन क्षमताभन्दा 1/3 घटेको प्राधिकरणले जनाएको छ। त्रिभुवन विश्वविद्यालयको 1000 रोपनी जग्गा हिनामिना भएको प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीलाई समितिले मंगलबार साँझ बुझाएको छ। तर समितिका सदस्यहरूले समय अभावका कारण प्रतिवेदन पूर्ण नभएको जानकारी प्रधानमन्त्री ओलीलाई गराएका थिए। प्रधानमन्त्री ओलीले भने अर्को समिति बनाएर छानबिन हुने बताएका छन्। उहाँहरूले प्रतिवेदन पूर्ण छैन भन्नुभयो, त्यसपछि प्रधानमन्त्रीले अर्को समिति बनाएर छानबिन गर्ने भन्नुभएको छ, शिक्षा मन्त्री विद्या भट्टराईले भनिन्। तर समितिले जग्गा बाँडफाँडमा सहभागी तत्कालीन त्रिवीका पदाधिकारीलाई कारबाहीको सिफारिस गरेको छ। ती पदाधिकारीहरूको नाम सार्वजनिक गरिएको छैन। 200 पेज बढीको प्रतिवेदन अध्ययनकै क्रममा रहेको मन्त्री भट्टराईले बताइन्। बढी जग्गाको खोजी भएको छ, थप अध्ययन आवश्यक छ, उनले भने। समितिले सिफारिस गरेको विषय कार्यान्वयनमा लैजाने पनि उनले बताइन्। अब विश्वविद्यालय, मन्त्रालय र प्रधानमन्त्री बसेर सल्लाह गर्छौं, प्रतिवेदनको कार्यान्वयन गर्छौं, उनले भनिन्। समितिले जग्गा हिनामिनामा त्रिवीका पदाधिकारी जिम्मेवार रहेको निष्कर्ष निकालेको छ। त्रिवीको 3700 रोपनी जग्गामा 1000 रोपनी जग्गा विभिन्न संघ संस्थालाई दिएको भनिएको छ। पुलचोक र मिन भवनमा रहेको त्रिवीको जग्गा पनि हिनामिना भएको समितिको निष्कर्ष छ। काठमाडौँ बाहिर पनि धेरै ठाउँमा त्रिवीको जग्गा अतिक्रमण भएको निष्कर्ष समितिको छ। तर समितिमा नापीका कर्मचारी नहुँदा समस्या भएको सदस्यहरूले बताएका छन्। समितिले विशेष गरी किर्तिपुरमा बढी केन्द्रित भएर प्रतिवेदन बनाएको छ। खोजबिनकै क्रममा उपत्यका बाहिर पनि जग्गा हिनामिना भएको थप अध्ययन गर्न समितिले सिफारिस गरेको छ। सरकारले गत जेठ 18मा पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा त्रिवीको जग्गा खोजबिन समिति बनाएको थियो। तर त्रिताल अस्वस्थ भएपछि समिति सदस्य महेन्द्र कुमार थापालाई संयोजक बनाइएको थियो। समिति सदस्यमा जानकी बल्लभ अधिकारी र प्रेमसागर चपकाई थिए। संसदमा पेश गर्न तयार पारिएको प्रहरी विधेयकमा नेपाल प्रहरीमा विद्यमान 30 वर्षीय सेवा अवधि हटाउने व्यवस्था छ। 9 मङ्सिरमा मन्त्री परिषदमा पेश गरिएको उक्त विधेयक गत शुक्रबार विधायन समितिले समेत पास गरिसकेको छ। 30 वर्षीय सेवा अवधि हटाउने प्रक्रिया समेत उल्लेख गरिएको नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक अब बस्ने संसदको बैठकमा प्राथमिकताका साथ पेश गर्ने गृहमन्त्री रमेश लेखकले बताएका छन्। कार्यान्वयनमा आएको मितिबाट 3 वर्षभित्र प्रहरीमा कायम रहेको 30 वर्ष सेवा अवधि पूर्ण रूपमा हटाउने विधेयकमा उल्लेख गरिएको छ। ऐन कार्यान्वयन भएको पहिलो आर्थिक वर्षमा 30 वर्ष सेवा अवधि पूरा हुने कर्मचारीको हकमा 6 महिना, दोस्रो आर्थिक वर्षमा 1 वर्ष र तेस्रो आर्थिक वर्षमा 18 महिना सेवा थपिने उल्लेख छ। त्यसपछि भने 30 वर्ष सेवा अवधि पूर्ण रूपमा खारेज गरेर पदावधि र उमेर हदका कारण मात्रै अवकाश हुने उल्लेख गरिएको छ। विधेयकमा प्रहरी प्रमुख आईजीपीको पदावधि 4 वर्षबाट घटाएर 3 वर्षमा झारिएको छ भने उमेर हद 58बाट बढाएर 60 राखिएको छ। सामान्यतया विधेयक समितिबाट पारित हुने बेलामै कहिलेको मितिबाट लागू गर्ने भन्ने बारे उल्लेख गर्नुपर्ने हुन्छ। तर प्रहरीको भावी नेतृत्वको दबावले परिवर्तित व्यवस्था कुन मितिबाट लागू गर्ने भन्ने समेत उल्लेख नगरी समितिले विधेयक पास गरेको छ। सामान्यतया विधेयक समितिले पास गर्ने बेलैमा लागू हुने मिति नै तोक्नुपर्ने हुन्छ। मिति तोक्दा प्रहरी नेतृत्व फेरबदलको गणित तलमाथि पर्ने भएपछि आफू अनुकूल बनाउन प्रहरी कर्मचारीले दबाब दिँदा मिति नै उल्लेख नगरी पास गर्नुपर्ने अवस्था आयो, गृहका एक कर्मचारीले सुनाउँछन्। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रको उदासीनताका कारण दुई पार्टी बीचको एकता अनिश्चित बनेको निष्कर्ष निकालेको छ। कपिलवस्तुको शिवगढी स्थित पार्टी केन्द्रीय कार्यालयमा एक सातासम्म बसेको बैठकले माओवादीको उदासीनताका कारण देखाउँदै दुई दल बीचको ध्रुवीकरण र अनिश्चित बनेको ठहर गरेको छ। गत मंसिर 27मा सुरु भएको केन्द्रीय समिति बैठक पुस 2 गते सकिएको छ। बैठकका निर्णयबारे जानकारी गराउँदै सो पार्टीका नेता अनिल शर्मा विरहीले भने माओवादी केन्द्रको उदासीनताले नेकपा र माओवादी बीचको ध्रुवीकरण एकता अनिश्चित बनेको ठहर बैठकले गरेको छ। त्यस्तै बैठकले पार्टीले लिने कार्यदिशाबाट विचार संश्लेषण गर्ने निर्णय पनि गरेको छ। नेपाली मौलिकताको समाजवादलाई थप स्पष्ट पारेर चाँडै सार्वजनिक गर्ने पनि उनले बताए। पछिल्लो पटक माओवादीले विभिन्न वाम घटकसँग पार्टी एकताको पहल भइरहेको बताएको छ। गत 22 मङ्सिरमा अध्यक्ष प्रचण्डले नै एक सार्वजनिक कार्यक्रममा 3 वामपन्थी पार्टीसँग एकता पहल भइरहेको बताएका थिए। नेकपा एकीकृत समाजवादी, महेन्द्र राय यादवको नेपाल समाजवादी पार्टी र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग एकता पहल गरिएको छ। यद्यपि एकीकृत समाजवादीको पछिल्लो बैठकले भने अहिले कुनै दलसँग एकताको पक्ष नरहेको निष्कर्ष निकालेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीको ऋण नतिर्नेको एका घरका सदस्यको सम्पत्ति र राहदानी रोक्का गरी असुल गर्नुपर्ने बताएका छन्। राष्ट्रिय सहकारी महासंघ लिमिटेडले आयोजना गरेको सहकारी सुशासन प्रवर्धन सम्बन्धी बागमती प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रममा उनले सहकारीमा भएको पुँजीबाट त्यहाँ आएको समस्या समाधान गरिनुपर्ने बताए। सरकारले घोषणा गरेका 22वटा सहकारी मध्ये केहीको जग्गा बेचेर पनि समस्या समाधान गर्नेतिर समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय लागि परेको मन्त्री अधिकारीले बताए। उनले 7 प्रदेशमा समूह बनाएर मन्त्रालय मार्फत समस्याग्रस्त सहकारीको अध्ययन भइरहेको जानकारी दिए। समितिबाट प्रतिवेदन प्राप्त भएपछि समस्या समाधानको विधि बनाइनेछ। सहकारी ऐन 2074 मा भएको सहकारी प्रवर्धन कोष, कर्जा सूचना केन्द्र र न्यायाधिकरण पनि छिटो गठन गरी समस्या समाधानमा काम गर्न सरकार प्रतिबद्ध छ, मन्त्री अधिकारीले भने। प्रधानमन्त्रीका आर्थिक विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ाले सुशासनको अभावमा सहकारी समस्याग्रस्त हुने बताएका छन्। सबै सहकारीमा समस्या नभए पनि सबै समस्यामा छन् भनेर हल्ला फैलाएको उल्लेख गर्दै छिटो समाधान गरिनुपर्नेमा उनले जोड दिए। महासंघका अध्यक्ष ओमदेवी मल्लले सहकारीमा देखिएका समस्या र समाधानका उपायबारे छलफलका लागि कार्यक्रम आयोजना गरिएको बताएका छन्। साथै प्रदेशमा यस्तै कार्यक्रम आयोजना गरी प्राप्त सुझाव समेटेर सरकारलाई संयुक्त सुझाव दिने उनले बताएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले कर्णाली प्रदेशसभामा पेश भएको दलित सशक्तिकरण सम्बन्धी विधेयक छिट्टै पास हुने बताएका छन्। दलित अधिकारका लागि एकीकृत आन्दोलनका अगुवाहरूसँगको भेटमा उनले आफूले प्रदेश सरकारको नेतृत्व सम्हालेपछि प्रदेशसभामा पेश भएको उक्त विधेयक हाल विषयगत समितिमा छलफलको क्रममा रहेको जानकारी दिए। अघिल्लै कार्यकालमा पास हुनुपर्ने विधेयकमा राखिएका प्रस्ताव विषयलाई छलफल गरेर निष्कर्षमा पुर्याउने काम विषयगत समितिले गरिरहेकोले समितिलाई सरकारको तर्फबाट आवश्यक सहजीकरण गर्ने उनले बताए। प्रदेश सभामा छिटोभन्दा छिटो प्रतिवेदन बुझाउने गरी समितिले आफ्नो काम गरिरहेको मैले जानकारी पाएको छु। उनले भने, तपाईहरूका तर्फबाट पनि कुनै विषयहरू छन् भने समितिका सदस्यहरूलाई जानकारी गराउनुहोला। प्रदेश सभाको अघिल्लो कार्यकालमा पेश भएको दलित सशक्तिकरण सम्बन्धी विधेयक प्रदेश सभामा टेबलमा नै नभई फिर्ता भएको थियो, तर यसपटक उक्त घटना दोहोरिने छैन। सरकार आफैले विधेयक दर्ता गरिसकेपछि त्यसलाई प्रदेश सभाबाट पास गराउने जिम्मेवारी पनि प्रदेश सभाको भएको बताउँदै मुख्यमन्त्री कणेलले समय ढिलो चाँडो होला तर विधेयक पास गराउनेतर्फ सरकारको पुरै ध्यान जाने विश्वास दिलाए। दलित समुदायको हक हित र उत्थानका लागि प्रदेश सरकारको तर्फबाट विशेष ध्यान गएको बताउँदै यस वर्ष कार्यान्वयन हुने गरी 5 करोड रुपियाँ विनियोजन गरेको पनि जानकारी दिए। दलित विधेयक 6 वर्षदेखि प्रदेश सभाबाट पास हुन नसकेको भन्दै दलित अधिकारका लागि एकीकृत आन्दोलनको संस्थाले मुख्यमन्त्री कार्यालय अगाडि प्रदर्शन गरेको थियो। प्रदर्शनमा अगुवाई गरेकाहरूलाई बोलाएर मुख्यमन्त्री कणेलले छलफल गरेका हुन्। वैदेशिक रोजगारीमा अमेरिका र माल्टा पठाइदिन्छु भन्दै लाखौं रकम ठगी गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पीडितको जाहेरीका आधारमा नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले छुट्टा छुट्टै प्रकरणमा दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा पहिलो व्यक्ति धनकुटा पाखरीबास नगरपालिका 8 घर भई हाल काठमाडौँ गोकर्णेश्वर बस्ने 49 वर्षीय पूर्णबहादुर गिरी छन्। उनले अमेरिका पठाइदिन्छु भन्दै तीनजनाबाट 24 लाख रकम उठाएको पीडित व्यक्तिहरूको दावी छ। उनलाई मंगलबार काठमाडौँको टेकुबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। यस्तै माल्टा पठाइदिन्छु भन्दै एकजनालाई ठग्ने खोटाङ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 6 घर भई हाल भक्तपुर सूर्यविनायक बस्ने 20 वर्षका मिसन गुरुङ रहेको प्रहरीले जनाएको छ। उनले पीडित व्यक्तिबाट 3,05,000 रकम ठगेको प्रहरी समक्ष दावी छ। रामपरीदेवी ठाकुरको हत्यामा संलग्न रहेको आशंकामा प्रहरीले एकजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा धनुषाको विदेह नगरपालिका 5 का अन्दाजी 50 वर्षीय सगमलाल पासवान रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार प्रतिवादी पासवानको घरबाट मृतकले लगाएको निलो रङको फुल पाइन्ट, रगत लागेको हरियो रङको भेस्ट, रगत लागेको पहेँलो रङको ज्याकेट, मोबाइल फोन समेत बरामद गरेको छ। मृतक रामपरी देवी ठाकुर र प्रतिवादी सगमलाल पासवान बीच पहिलादेखि नै चिनजान रहेको, मृतक र प्रतिवादी बीच पटक पटक फोन सम्पर्क भएको, घटना वारदातको दिन पनि फोन सम्पर्क भएको, निज रामपरी देवी ठाकुर घटनास्थलतर्फ गएको र पछि प्रतिवादी सगमलाल पासवान पनि घटनास्थलतर्फ गएको स्थानीय मानिसहरूले देखेको प्रहरीले जनाएको छ। प्रतिवादी सगमलाल पासवान सुत्ने कोठामा सुटकेसभित्र लुकाई छिपाई राखेको अवस्थामा निजले नै प्रयोग गर्ने गरेको रगत लागेको निलो रङको फुल पाइन्ट थान 1, रगत लागेको हरियो रङको भेस्ट थान 1, रगत लागेको पहेँलो रङको ज्याकेट थान 1 समेत बरामद भएको, निजको हातमा र कानमा काटिएको घाउ रहेको समेतका आधारमा निज सगमलाल पासवानले नै रामपरी देवी ठाकुरलाई कर्तव्य गरी मारेको पुष्टि हुने देखिएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। सो घटनामा अन्य व्यक्तिको संलग्नता रहे नरहेको सम्बन्धमा समेत विभिन्न आयामबाट अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आजका लागि अन्तिम समाचार छ। भक्तपुरमा युवकमाथि कुटपिट गरेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। भक्तपुर नगरपालिका 10 कमल पोखरी स्थित पार्टीमा बसिरहेका एकजना पुरुषमाथि कुटपिट गरेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको हो। मंसिर 30 गते सूर्य विनायक नगरपालिका 10 चित्तापुल बस्ने 27 वर्षीय रञ्जित कार्कीलाई कुटपिट र इट्टा प्रहार गरी घाइते बनाएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले जानकारी दिए। कार्कीलाई कुटपिट गरी अचेत अवस्थामा छाडेर फरार भएका थिए। फरार भएका 6 जनालाई कार्यालय र भक्तपुरको टोलीले सोमबार पक्राउ गरेको हो। पक्राउ पर्नेहरू चागुनारायण नगरपालिका 6 खरिपाटी बस्ने 18 वर्षीय समीर नेपाली, भक्तपुर 10 कमल पोखरी बस्ने 18 वर्षीय आशिक सिजखो, 12का 18 वर्षीय सुमन तामाङ र सिन्धुलीका 18 वर्षीय अशोक तामाङ रहेका छन्। दुईजना बालक रहेको प्रहरीले जनाएको छ। थप अनुसन्धानका लागि उनीहरूलाई प्रहरी वृत्त जगातीमा पठाइएको छ। यसका साथै आजका लागि समाचार यति नै। यहाँहरूको दिन शुभ रहोस्। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।